खानासँग काँचो सलाद कतिको फाइदाजनक छ? ल, यसको बारेमा अलि बुझौँ न। हेर्दा सामान्य लाग्ने यो बानीले स्वास्थ्यमा कस्तो गजबको असर गर्छ त? आउनुहोस् हेरौँ।
काँचो सलादमा पाइने फाइबरले पाचन प्रणालीलाई एकदमै स्वस्थ राख्न मद्दत गर्छ।
अनि हो, यही फाइबरले पाचन प्रणाली सफा राख्छ र कब्जियतबाट पनि बचाउँछ। काँचो तरकारीबाट शरीरले भिटामिन, खनिज र इन्जाइमहरू सिधै सोस्न पाउँछ। पकाउँदा भिटामिन सी र बी नष्ट हुन्छ, तर काँचो खाँदा ती सबै सुरक्षित रहन्छन्। भन्नुको मतलब सलाद त स्वास्थ्यका लागि चाहिने पोषक तत्त्वहरूको खजाना नै हो।
अनि काँक्रो र मुला जस्ता सलादले शरीरमा पानीको कमी पनि हुन दिँदैन।
यसमा क्यालोरी कम र फाइबर बढी हुने भएकोले पेट छिट्टै भरिन्छ र तौल नियन्त्रणमा रहन्छ। यसमा हुने एन्टिअक्सिडेन्ट र भिटामिनले छाला र कपाललाई स्वस्थ र चम्किलो बनाउँछ।
कुरकुरा तरकारी चपाउँदा दाँत र गिजाको राम्रो व्यायाम पनि हुन्छ, थाहा छ?
लामो समयको स्वास्थ्यको लागि पनि सलादले धेरै तहमा सुरक्षा दिन्छ। कसरी? पहिलो त यसले रोगसँग लड्ने क्षमता यानि कि इम्युनिटीलाई बलियो बनाउँछ। त्यस्तै यसले खराब कोलेस्ट्रोल र रक्तचाप घटाएर मुटुलाई पनि स्वस्थ राख्छ।
र अर्को कुरा, यसको फाइबरले ब्लड सुगरलाई पनि नियन्त्रणमा राख्न मद्दत गर्छ।
तर यति धेरै फाइदा भए पनि काँचो सलाद खाँदा केही कुरामा ध्यान दिनै पर्छ है।
सबैभन्दा महत्त्वपूर्ण, तरकारीलाई सधैँ राम्रोसँग पखाल्नुहोस्। कीटाणु हटाउन एकदमै जरुरी छ। अनि ग्यासको समस्याबाट बच्न एकैचोटि धेरै सलाद पनि नखानुहोस्। अनि पेट अलि कमजोर छ भने सुरुमा थोरै मात्राबाटै प्रयास गर्नुहोला।
हेर्नुहोस् त, यो सानो बानीले स्वास्थ्यमा कति ठूलो र राम्रो परिवर्तन ल्याउन सक्छ। त्यसो भए आजैबाट खानामा सलाद थप्ने विचार कस्तो लाग्यो त?